आज बिहानी एउटा फेसबुक कमेन्ट चाहिँ फेक नेमको पछाडि एउटा कमेन्ट पठाउनु भएको रहेछ। अनि त्यो कमेन्टमा चाहिँ के थियो भने कि महिला बाठो भएर पुरुषहरूलाई नसिकाउनु भनेर मलाई एउटा खबर पठाएको रहेछ। म तपाईँहरूलाई यो कुरा सेयर गर्नुको एउटा मेरो इच्छा चाहिँ के हो भने कि तपाईँलाई थाहा छ, यदि बाढी पहिरो आउँदाखेरि रेस्क्यु गर्नेहरू देख्नुहुन्छ, अनि यदि विशेष तपाईँ डुबाउमा पर्नुभयो भने तपाईँले त्यहाँ रेस्क्यु गर्नेहरू तपाईँले देख्नुहुन्छ। यदि कोही चाहिँ डुङ्गा लिएर आउँछ भने तपाईँले महिला र पुरुष भनेर तपाईँलाई केही फरक पर्दैन। तपाईँलाई यति फरक पर्छ कि तपाईँ रेस्क्यु भयो कि भएन, रेस्क्यु हुन्छ कि हुँदैन, त्यसैमा तपाईँलाई फरक पर्छ। तपाईँलाई थाहा छ यो संसारमा पापको कारणले गर्दाखेरि मानिसहरू मरिरहेको छ। अस्ति भर्खरै 8-10 वर्षको केटाले सुसाइड गर्यो। बाउको 21 लाख चाहिँ त्यो बाबुले उसले चाहिँ त्यो के अरे भिडियो गेममा खेलेर उसले सखाप गर्यो। उसको परिवार कुन अवस्थाबाट गइरहेको होला अहिले तपाईँहरूले सोच्न पनि सक्नुहुन्छ कि हुँदैन। तपाईँले अस्ति भर्खरै विपिन भाइको कुरा सोच्नुभयो, उहाँ त शिक्षा लिनलाई इजरायलमा जानुभएको थियो, उहाँको के दोष थियो होला र? तपाईँलाई थाहा छ अस्ति भर्खरै हामीहरूको जेनजीहरू कतिजना मरे, उनीहरूको परिवारहरूले त्यो यङ स्टुडेन्ट्सहरू आमा बाउहरूले के सपना देखेको थियो होला? उनीहरूको अस्ति भर्खरै दसैँ तिहार भयो, त्यो घरहरूमा कस्तो प्रकारको परिस्थिति र कस्तो प्रकारको माहौल चाहिँ एउटा छाएर गएको थियो होला उनीहरूको अवस्था। तपाईँले हस्पिटल कहिले भिजिट गर्नुभएको छ? यो हस्पिटलमा मानिसहरू रोग र बिरामीले गर्दाखेरि डाक्टरहरूले पनि अब मैले केही गर्न सक्दैन भनेर उनीहरूले छाडिदिएपछि उनीहरू चाहिँ कुन प्रकारले चाहिँ मैले जिउन पाउँछु भनेर उनीहरूले चाहिँ जीवन खोजिरहेको। कारागारहरूमा तपाईँ भिजिट गर्न जानुभयो भने कारागारमा मानिसहरूले हो मैले यो अपराध गरेँ, मैले यो पाप गरेँ, मलाई कहाँबाट माफ पाऊँ र मैले एउटा जिन्दगीमा एउटा सेकेन्ड चान्स मैले पाऊँ भनेर उनीहरू पर्खिरहेकोहरू हुन्छ। अनि यो अवस्थामा यदि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार, उहाँको असल खबर, ख्रीष्ट येशूमा परमेश्वरले राखिदिनु भएको क्षमा, चङ्गाई, स्वास्थ्य, समृद्धि, आशा, शान्ति, छुटकारा, येशू ख्रीष्टमा पापको क्षमा, उद्धार अनि मुक्तिको कुराहरू हामीले बोकेर हामी यदि कोही कहाँ यो संसारमा हामी जान्छौँ भने त्यो मरिरहेको आत्माहरूलाई चाहिँ एउटै पनि फरक पर्दैन, छोरी मान्छे हो कि ऊ छोरा मान्छेले उसलाई त्यो सुसमाचार सुनाइरहेको, उसले जीवनलाई खोजिरहेको बेला, उसले चाहिँ त्यो पापबाट मुक्ति हुनलाई खोजिरहेको बेला, उसले जुनै पनि हाँगालाई समातेर, जुनै पनि डुङ्गामा ऊ चढेर ऊ चाहिँ रेस्क्यु हुन कोसिस गरिरहेको हुन्छ। अनि हामीहरूको जिम्मा चाहिँ यसैमा छ कि हामीहरूले सुसमाचार सुनाउनुपर्छ। तर हामीहरूले यदि बाँचेको छौँ ख्रीष्टमा, हामीहरूले यदि परमेश्वरलाई चिन्छौँ भने, येशू ख्रीष्टको प्रेमलाई हामीले अनुभव गरेको छौँ भने हामीले अरूहरूलाई पनि सुनाउने इच्छा गरेको हुनपर्छ। त्यही कारणले गर्दाखेरि हामीहरूलाई छोरा मान्छे छोरी मान्छे भनेर अहिलेको जमानामा यो कुराहरू बहस गरिरहन हामीहरूलाई त्यति आवश्यक छैन।